कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net।
कला, साहित्य र सङ्गीतमा समर्पित शब्द खिमले आयोजना गरेको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी मनहरूमा मेरो तर्फबाट स्वागत तथा न्यानो न्यानो अभिवादन टक्र्याउँदै सेवारो टक्र्याउन चाहन्छु। शब्द खिमले आयोजना गरेको यो कार्यक्रममा आजको यस कार्यक्रमको सभानायकको भूमिका निर्वाह गर्नको लागि शब्द खिमका संयोजक विराट किराँती राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै आजको यस कार्यक्रमको आकर्षक अनि यस कार्यक्रमको ढुकढुकी अक्षरहरूको यात्रामा हामीले सुभाष राई क्याप्टेनज्यूलाई पनि यो मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गर्नको लागि यस कार्यक्रमको प्रमुख अतिथि सृजनशील अराजकताका अभियन्ता आदरणीय कवि हाङ्ग्युक अज्ञातज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि प्रिय कवि अनि अत्यन्तै सुन्दर कविता लेख्नुहुने आदरणीय हेमन यात्रीज्यूलाई पनि यता स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै सृजनशील अराजकताको अभियन्ता आदरणीय दाई तथा चर्चित आख्यानकार राजेन मुकारुङ दाईलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै हामी माझ कवि तथा साहित्यकार प्रकाश थाम्सवाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै कवि तथा साहित्यकार आदरणीय चन्द्रवीर तुम्बापुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै गजलकार तथा कवि तथा साहित्यकार आदरणीय विवश बलिभद्र कोइरालाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै कवि मेची पुत्रज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी नवीन प्राचीन कविज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी नै हामीसँग कृति अनलाइनका संयोजक आदरणीय डिडस गजुरेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै मौलाश्री लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र राजकुमार सुब्बा अनिश्चितज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमलाई अत्यन्तै सभ्य अनि भव्य बनाउन र यो अक्षरहरूको यात्रामा र कविता, कवि र त्यहाँभित्रका सुन्दर कविताहरूलाई रसपान गर्नको लागि र सँगै यस कार्यक्रमलाई अहिले मैले खादा वितरण गर्नको लागि मौलश्री लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको प्रमुख अतिथिज्यूलाई फुलमालाले आजको हाम्रो कविता वाचन गर्नुहुने कविलाई फुलमाला पहिराउनको लागि म हार्दिक अनुरोध गर्दछु। र यतिखेर फेरि पनि हामी माझ आजको यस कार्यक्रमको विशिष्ट अतिथि प्रकाश बुढाथोकीज्यूलाई पनि यता अगाडि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसरी नै हामी माझ भर्खरै कवि तथा आख्यानकार घनश्याम पथिकज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय अक्षरहरूको यात्रामा विशेष गरेर सुभाष राई क्याप्टेन, जसले 2073 साल नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय कवितामा दोस्रो स्थान प्राप्त गर्नुभएको थियो र कविताको खेती गर्ने र शब्दको खेती गर्नेहरू निरन्तर रूपमा कविहरूले विशेष गरेर यो देशमा त्यस्तो ठुल्ठुलो कामहरू गरेको छन् पनि भन्ने गरेका छैनन्, उनीहरूको हल्ला हो, उनीहरूको कल्पना हो भन्ने गर्छन्। तर मलाई लाग्छ कविहरूको सुन्दर परिकल्पना, कविहरूको सुन्दर भिजनहरू, कविहरूले देखेको सपनाहरूले नै र त्यो एउटा भिजनले पनि साँच्चै सुन्दर समाजको निर्माण गर्छ होला र समाजलाई सामूहिक तरिकाले एउटा दिशा, सुन्दर सपनाहरू। र म सधैँ सम्झिने गर्छु कवि सुन्दर कुरूपको उपत्यका तिमी बनाऊ पहाडहरूले घेर मलाई, जुन ठाउँबाट सुन्दर देख्छौ त्यही ठाउँबाट हेर मलाई। जीवनको जगतलाई सुन्दर बनाउने र जीवनको विविध आयामहरूलाई सुन्दर बनाउने चरणमा र कवितालाई र कविले समाजलाई निर्माण गर्नको लागि लेखेका र जीवनमा भोगेका कविता ज्ञान नै अनुभव हो कि जस्तो लाग्छ। यतिखेर यो कार्यक्रमलाई समुद्घाटन गर्नको लागि आजको प्रमुख अतिथि र सृजनशील अराजकताको अभियन्ता आदरणीय हाङ्ग्युक अज्ञात दाइज्यूलाई उहाँको हस्तबाहुलीबाट यो दीप प्रज्वलन गरी यो कार्यक्रमलाई समुद्घाटन र तिनैजना यहाँ बस्नुभएको उहाँहरूलाई यो कार्यक्रम दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद दिन चाहन्छु। हामीले आजको यस कार्यक्रमको समुद्घाटन गरिसकेका छौँ र हामी कविता सुन्नको लागि अत्यन्तै लालायित छौँ। र यतिखेर म स्वागत मन्तव्यलाई जोड्न चाहन्छु। स्वागत मन्तव्यको लागि शब्द खिम नेपालको सदस्य आदरणीय गजलकार बाटोघरे कान्छाज्यूलाई स्वागत मन्तव्य राख्नको लागि यो मञ्चसम्म निम्त्याउन चाहन्छु।
धन्यवाद जितेन दाई। यस एकल कविता वाचनका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यस एकल कविता वाचनका सभानायकज्यू र यहाँ पाल्नुभएका सम्पूर्ण अग्रज कविहरू, साहित्यकारज्यू र सम्पूर्णमा मेरो नमस्ते। आज दमकमा प्राय प्राय साहित्यिक कार्यक्रम भइरहेको छ। मैले विराट दाईलाई पनि सोधेको थिएँ, यो अलिक बाक्लो भएन भनेर, गरिराख्नुपर्छ भन्नुभयो। गरिराख्नु राम्रो हो, भइरहेछ। हामी हिजो अस्ति पनि कविता सुन्यौँ, आज पनि सुन्छौँ। अग्रज कविहरूको कविता सुन्नु म जस्तो भर्खर साहित्यमा लाग्दै गरेको मान्छेलाई निकै खुसीको कुरा हो जस्तो लाग्छ। धेरै ठुलो भाग्य हो। यस्तो भाग्य, यस्तो अवसर जुराइराख्नुहुने शब्दखिमका संयोजक Virat Kirati, Nepal literary group, Kriti online सबैमा आभार प्रकट गर्दछु। र आज यो एकल कविता वाचनमा उपस्थित भइदिनु भएकोमा तपाईँ सबैलाई हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
यतिखेर शुभकामना मन्तव्य छोटो राख्नको लागि आदरणीय सृजनशील अराजकताका अभियन्ता अनि चर्चित आख्यानकार राजन मुकारङज्यूलाई शुभकामना मन्तव्य आजका कवि र कविता र को लागि मन्तव्य राख्नको लागि यो मञ्चमा निम्त्याउन चाहन्छु।
आजका विशेष नायक सुभाष राई क्याप्टेन, आदरणीय दाई विशिष्ट अतिथि हुनुहुन्छ प्रकाश बुढाथोकी, उपस्थित अब सबै सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ। विशेष गरेर दमकमा लिटरेरी ग्रुपले एउटा राम्रो उपस्थिति अब जनाइरहेकै छ। यसलाई म आफूले बोध गरेसम्म, क्षमताले भ्याएसम्म आफ्ना लेखहरू, रचनाहरूमा र जहाँ जहाँ बहस गर्ने ठाउँहरूमा मैले बहस गरिरहेकै छु पनि। अब शब्दखिमले पनि त्यही कुराहरू निरन्तर। तर म एउटा कुरामा चाहिँ अलिकति यो दुखी छु। के कुरामा दुखी छु भने पछिल्लो समय पहिचानको आन्दोलन भयङ्कर पेचिलो भएर आयो नेपालमा, तर त्यो आन्दोलन चाहिँ भङ्गाला भङ्गाला भङ्गालाहरूमा बाँडियो। त्यसले गर्दाखेरि त्यो आन्दोलन चाहिँ एकदम कमजोर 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 हुँदै अहिले चाहिँ यति धेरै रक्षात्मक भइसक्यो कि लगभग लगभग पहिचानको खास सैद्धान्तिक बहस गर्ने मान्छेहरू बोल्नै नसक्ने भइसकेका छन्, अहिले त्यो स्थितिमा पुगिसकेका छन्। त्यसले गर्दा हाम्रा धेरै संस्थाहरू हुनुभन्दा एउटा साझा संस्था बनाएर शक्तिशाली कार्यक्रमहरू चाहिँ प्रभावकारी कार्यक्रमहरू गर्न सक्यौँ भने चाहिँ त्यसले अझ हामीलाई बलियो बनाउँछ भन्ने लागेको छ। त्यसै पनि हामी अब यो पूर्वाञ्चल भनौँ अथवा एक नम्बर प्रदेश, मैले त बाहिर गएर भन्ने गरेको छु, तिमीहरू जस्तै हामी 2 नम्बर 3 नम्बर 4 नम्बरको होइन, हामी त 1 नम्बर प्रदेशको हो भनेर एक खालको एउटा दम्बो गर्ने गरेको पनि छु होइन। भनेको के हो त भन्दाखेरि भनेको हामी प्रदेश जसरी एकका हौँ, हामीले नेपाली साहित्यमा 1 नम्बर प्रदेशबाट हिजोदेखि नै, इतिहासदेखि नै हामीले धावा, हाम्रा अग्रजहरूले पनि धावा गरेर आउनु भएको छ, दाबी गरेर आउनु भएको छ, हस्तक्षेप गरेर आउनु भएको छ। यो पछिल्लो समय पनि हामीले हस्तक्षेप गर्नुपर्छ। यसका लागि हाम्रो सामूहिकता सबैभन्दा ठुलो र सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो एकता हो भन्ने लाग्छ। यही कुराहरू शुभकामना दिन्छु। अनि विशेष गरेर फेरि पनि कवि अब सुभाष राई क्याप्टेनलाई मैले चिनाइरहनु पर्दैन, राम्रो कविता लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ। उहाँलाई यहाँको आजको कविता यात्राको शुभकामना। जापान जानुहुँदैछ, जापानमा गएर पनि यस्तो साहित्यिक माहौलहरू बनोस्, किनभने जापानमा नेपालीहरू पुगेको थुप्रो वर्ष भयो, तर त्यहाँ साहित्यिक कार्यक्रमहरू चाहिँ लगभग इतिहासमा खोज्नुपर्ने हुन्छ, भयो भएन नेपाली साहित्यिक कार्यक्रमहरू चाहिँ भन्ने। कोरिया भर्खर भर्खरै जान थालेका साथीहरूले धेरैवटा साहित्यिक कार्यक्रमहरू गरिसके। तपाईँबाट त्यही अपेक्षा राख्दै शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
लेखनकार राजन मुकारमज्यूलाई। र यतिखेर हामीले अब यो कविता सुन्ने बेला भएको छ र हामी कविता श्रवण गर्नेछौँ।
म एउटा कविता वाचन गर्छु। कविताको शीर्षक देश। देश त हेर्नलाई रहेछ, म यो देश हेरिरहेछु। नुनको जो र सुनको जो उस्तै उस्तै हो भन्थे, तर होइन रहेछ। अभावको आरणमा समयको घोत्रोले विचार पोलेपछि कविता जन्मिन्छ कि क्रान्ति। बतासको निधारबाट निरन्तर बगिरहेको पसिना पेट्रोल जस्तै बल्न थाल्यो भने यति सुन्दर सृष्टि रहन्छ कि रहँदैन होला। धरतीको शिर चोमोलुङमा दिनदिनै पग्लिँदै गएको बेला कर्णालीको भोग र रोगमा आगो लाग्यो भने निभाउन सकिन्छ कि सकिँदैन होला। मेची महाकाली सर्नु, कोपाले गाडेको हुक्मासुङ त्यही बेला निभ्नु हो भने के हुन्छ म सोचिरहेछु। आमा जस्तै देश। कोकुले मोर्चा मोलिरहेको खाचासुङको संविधान एक्कासी बिग्रियो भने खेतालाहरूको अनुहारमा खुसी कि निराश फुल्छ, म अड्कल काटिरहेछु। समयको सिलौटोमा जिन्दगीलाई लोहोरो बनाएर घोटिरहेको एउटा चेतनाको श्रमिक तिम्रो बेविचारले प्यारालाइसिस भयो भने यो देशको खातिर मानिसहरूको पैताला क ख ग गर्दै अघि सर्छ सर्दैन। मेरो देश तिम्रो पैताला हेरिरहेछु। धन्यवाद। अर्को कविता यो मेरो पुरानै कविता, त्यति धेरै मैले कविताहरू लेखेको छुइनँ। यो कविता म भोजपुरमा जन्मेँ, अघि राजन दाइले भनिसक्नु हामी भोजपुरे। एउटा के भने जब भोजपुरबाट धरान हुँदै चताराको बाटो हिँडेर धरान आएँ, धरानदेखि त्यस पछाडि काठमाडौँ पुगेको थिएँ। त्यसैको पेरिफेरीमा त्यति बेला एक प्रकारको आफूलाई फिलिङ्स भएको कुरा मैले यसमा सेयर गर्न खोजिरहेको छु। कविताको शीर्षक जिन्दगी माछा र पेरुङ्गो। पाखा र खर्कहरूमा गोठाला गर्दा गर्दै कहिले यो जीवन भन्ज्याङ र देउरालीतिरै हराउँछ। भ्याकुरा खेदाई खेद्दा खेद्दा कहिले लेकतिर कहिले बेसीतिर छेकेर समयको जुवामा बाध्यताको जोतारोले कसेर चिलाउनेको हलो लगाएर जोत्ता पनि यो जिन्दगी नसधिएपछि पिखुवा र सेराको दोभानमुनि नर्दले दहमा हाम फाल्छ जिन्दगीले। बग्छ पानीसँगै खेल्छ माछासँगै बर्खाभरि, भल पहिरोसँग धमिलिँदै बग्यो उर्लिएर बग्यो सिगाने मालिङ्गोको टाँगो बनाएर शनिबारे हटियामा हतुवालीसँग किनेर ल्याएको बल्छी थाप्छु जिन्दगीलाई बर्खाभरि, तर पर्दैन जिन्दगी बल्छीमा। टिप थाप्छु जाल हान्छु तर पर्दैन जिन्दगी जालमा, न त पर्छ ढडियामा नै। अनि खोलामा दुवाली थुन्छु, खेतको आली भत्काएर बार हाल्छु, स्याउला काटेर छेक्छु, कुरबुच्चाएर तितेपाती कुटेर विष हाल्छु जिन्दगीलाई, अलिकति लट्टिन्छ तब समाउन सहज हुन्छ। समाउन बित्तिकै पछार्छु जिन्दगीलाई बगरमा थर्र कामुन्जेल, खुसी र क्रोधको एकमुष्ट बलले फेरि माया लाग्छ, सम्हाल्छु बटुल्छु, मुसे खरेकमा उन्छु जिन्दगीलाई सिला पारेर अनि लाग्छु उकालो। ठुलो साँझमा जस्केलाबाट छिर्छु, सिला पारेको जिन्दगीलाई नाङ्लो घोप्टाएर त्यसमाथि खन्याउँछु अनि झिक्छु जिन्दगीको लोहो र झिरमा उनेर सुकाउँछु भारमा, रपाउँछु भुङ्ग्रोमाथि खङ्ग्रङ्ग सुकिन्जेल। मलिबाँसको तामाको चोया काट्छु अनि बुन्छु पेरुङ्गो, खङ्ग्रङ्ग सुकेको जिन्दगीलाई कोच्छु त्यहीभित्र। अभावको खडेरी खेप्न नसकेपछि ढाक र तोकमा बोकेर करको खकन लगाउँदै पार पानी ओह्रालो झर्छु। पिखुवाको 22 जङ्गार तर्दै त्रिवेणी काटेर अरुणको तिर हुँदै अक्करको भिरै भिर टेको लगाउँदै चतारा भएर धरान पुर्याउँछु पेरुङ्गोभित्रको जिन्दगीलाई। गाडीमा चढाएर इटरी लाहान हेटौँडा कृष्ण भिर हुँदै नौबिसे काटेर थानकोटबाट उपत्यका भित्र्याउँछु जिन्दगीलाई। सोचेभन्दा असहज लाग्छ व्यस्त सहर, मान्छेहरूको भिडभाड, धुवाँ धुलो प्रदूषण सबै सबैले गाँजेछ पेरुङ्गोभित्रको जिन्दगीलाई। कोसेली स्वरूप अलिकति हङकङ सिङ्गापुर अलिकति बेलायत अमेरिका पठाउनु थियो बाँडेर जिन्दगीलाई, बुझाउनु थियो चित्त सबैको, तर त्यसो गर्न सकिएन। धुवाँ धुलो प्रदूषण समय र परिस्थितिले थिचेपछि पेरुङ्गोभित्रको जिन्दगीमा ढुसी आएछ, खुइ आएछ, बिग्रेर दोङ्ग गनाउने भएछ जिन्दगी। ढुसी आए पनि बिग्रेर गनाए पनि बागमतीको गन्धे पानीमा, विष्णुमतीको गोहे नालीमा फाल्न पनि सकिन जिन्दगीलाई। माया लाग्दो रहेछ, मायाले छोए सुमसुमाए जस्तो भए पनि जिन्दगी बाँच्न चाहँदो रहेछ। रोगी दृष्टिविहीन पागल जस्तो भए पनि त्यसैले सहरको एउटा घरभित्रको भित्री कोठाको चोकीमा झुन्ड्याएर जिन्दगीलाई टुलु टुलु हेरिरहेछु। धन्यवाद। अर्को कविता म भन्ने शीर्षक। जिन्दगीको देउराली र भन्ज्याङ चढ्दै जाँदा रहरको लुङदर कति टाँग्यो होला, थकाइको सुस्केरा मार्दै चौताराको किताब ढुङ्गा उल्टो सुल्टो कतिचोटि पढ्यौ। दुःख र पीडाले निसासिँदा सायद विरहको ज्वरो अगुल्ठो धेरैचोटि सल्काउन खोज्यौ होला। आशाको त्यान्द्रोमा झुलो चकमक अनगिन्ती ठोस्दै फेरि नसल्किएपछि आँसुको खहरेमा जिन्दगीलाई कति कहाँसम्म बगायो र किनारमा बगर जस्तै सुकायो। म अन्दाज गर्नसम्म नसक्ने कस्तो निरीह मान्छे। धन्यवाद। मैले गजल लेखेको। धार्नी बिसौली जोख्ने तुलो देखिन यो सहरमा, धार्नी बिसौली जोख्ने तुलो देखिन यो सहरमा, कसैको पनि दिल ठुलो देखिन यो सहरमा। एक अर्काको दुःख बुझ्ने प्रेम हराइसक्यो, एक अर्काको दुःख बुझ्ने प्रेम हराइसक्यो, करुणाको कतै पनि कुलो देखिन यो सहरमा, धार्नी बिसौली जोख्ने तुलो देखिन यो सहरमा। बस्नलाई महल छ, पकाउनलाई भान्साघर पनि, बस्नलाई महल छ, पकाउनलाई भान्साघर पनि, तर तीन ढुङ्गाको चुलो देखिन यो सहरमा, धार्नी बिसौली जोख्ने तुलो देखिन यो सहरमा। सबैतिर सलाई देखे जताततै लाइटर पनि, सबैतिर सलाई देखे जताततै लाइटर पनि, डल्सिङ ढुङ्गा चकमक झुलो देखिन यो सहरमा, कसैको पनि दिल ठुलो देखिन यो सहरमा, धार्नी बिसौली जोख्ने तुलो देखिन यो सहरमा। धन्यवाद। यो पनि गजल। कति सुकाउनु सपना जिन्दगीको आलीभरि, कति सुकाउनु सपना जिन्दगीको आलीभरि, कति झार्नु यो आँसु जिन्दगीको थालीभरि। पुरा नहुने सपना नदेख्नु भन्थे बुढापाका, पुरा नहुने सपना नदेख्नु भन्थे बुढापाका, कति फुलाउनु रहर जिन्दगीको डालीभरि। मनकै चोया काटेर मनकै बार हाले पनि, मनकै चोया काटेर मनकै बार हाले पनि, कति पस्छ दुःखको साँडे जिन्दगीको बालीभरि, कति सुकाउनु सपना जिन्दगीको आलीभरि। भत्काउँछु होला मैले माया गरेको यी सबै कुरा, भत्काउँछु होला मैले माया गरेको यी सबै कुरा, कति राख्नु यो पीडालाई जिन्दगीको पालीभरि, कति झार्नु यो आँसु जिन्दगीको थालीभरि। अविरल उर्लेकै छ धमिलिँदै आफ्नै जीवन, अविरल उर्लेकै छ धमिलिँदै आफ्नै जीवन, कति हेर्नु आँसु बगेको जिन्दगीको नालीभरि, कति सुकाउनु सपना जिन्दगीको आलीभरि, कति झार्नु यो आँसु जिन्दगीको थालीभरि। धन्यवाद। गीत हजुर सुनाउँछु। मलाई पनि तिमी जस्तै ज्ञानी बनाउनु बुद्ध, मलाई पनि तिमी जस्तै ज्ञानी बनाउनु बुद्ध, सबैलाई एउटै देख्न सक्ने आँखाको नानी बनाउनु बुद्ध। अहिंसा परम धर्म सबैलाई सुनाउनु छ, अहिंसा परम धर्म सबैलाई सुनाउनु छ, सबैसँग घोलिन सक्ने पानी बनाउन बुद्ध, मलाई पनि तिमी जस्तै ज्ञानी बनाउन बुद्ध। कसैको मनचित्तलाई म पनि कहिल्यै नदुखाउँ, कसैको मनचित्तलाई म पनि कहिल्यै नदुखाउँ, सहनशीलता र नम्रताको खानी बनाउन बुद्ध, मलाई पनि तिमी जस्तै ज्ञानी बनाउन बुद्ध। सत्य प्रेम र आनन्दको लागि केही गर्न सकौँ, सत्य प्रेम र आनन्दको लागि केही गर्न सकौँ, असल कुरा सोच्न सक्ने ध्यानी बनाउन बुद्ध, मलाई पनि तिमी जस्तै ज्ञानी बनाउन बुद्ध। म भित्रको रिस र घमण्डलाई टाढा राखी, म भित्रको रिस र घमण्डलाई टाढा राखी सधैँभरि नरिसाउने बानी बनाउनु बुद्ध। मलाई पनि तिमी जस्तै ज्ञानी बनाउनु बुद्ध। सबैलाई एउटै देख्न सक्ने आँखाको नानी बनाउनु बुद्ध। मेरै पाइला खोज्दै होला, मेरै पाइला खोज्दो होला, बग्दै पिखुवाले बटुवालाई सोध्दो होला घरकै सिकुवाले। वर्षौँ बितिसक्यो गाउँ छोडी सहर पसेको, वर्षौँ बितिसक्यो गाउँ छोडी सहर पसेको, भल पहिरो खेप्दै होला धमेलिँदै इर्खुवाले, बटुवालाई सोध्दो होला घरकै सिकुवाले। सिलिचुङ र साल्पा हुँदै मिसिनलाई दोभानमा, सिलिचुङ र साल्पा हुँदै मिसिनलाई दोभानमा, अरुण पनि पर्ख्यो होला सङ्लिनलाई चिर्खुवाले, मेरै पाइला खोज्दो होला बग्दै पिखुवाले। भङ्गालो उठ्दै छाँगाबाट उर्ली झरेपछि, भङ्गालो उठ्दै छाँगाबाट उर्ली झरेपछि, ढुङ्गे दह खोप्दै होला अझै हिङ्खुवाले, बटुवालाई सोध्दो होला घरकै सिकुवाले। पारपानीको उकालोमा प्यास बढिरहँदा तरिजाने परदेशीलाई पर्ख्यो होला अखुवाले, मेरै पाइला खोज्दो होला बग्दै पिखुवाले, बटुवालाई सोध्दो होला घरकै सिकुवाले। धन्यवाद। यो पनि गजलै हो। भतेर खाने सालको टपरी र दुना बिर्स्यौ होला, भतेर खाने सालको टपरी र दुना बिर्स्यौ होला, बिनायो झुन्डाउने चौबन्दीको तुना बिर्स्यौ होला। स्टोभ सिलिन्डर हुँदै राइस कुकरमा पुग्दाखेरि, स्टोभ सिलिन्डर हुँदै राइस कुकरमा पुग्दाखेरि, कोकुले आगो ताप्ने अघेनाको कुना बिर्स्यौ होला, बिनायो झुन्डाउने चौबन्दीको तुना बिर्स्यौ होला। पश्चिमेली भाषासँगै अङ्कल आन्टी भनिरहँदा, पश्चिमेली भाषासँगै अङ्कल आन्टी भनिरहँदा, कोपा कोमाले बोल्ने बाँगा छुना बिर्स्यौ होला, बिनायो झुन्डाउने चौबन्दीको तुना बिर्स्यौ होला। हराइसक्यो भाषा लिपि आधुनिकताको नाममा, हराइसक्यो भाषा लिपि आधुनिकताको नाममा, योमा र थेवाले बोल्ने कुङ्बा र लुङ्गा बिर्स्यौ होला, बिनायो झुन्डाउने चौबन्दीको तुना बिर्स्यौ होला, भतेर खाने सालको टपरी र दुना बिर्स्यौ होला। धन्यवाद। एउटा कविता सुनाउँछु अब। यो पनि अलिक बढी भावनात्मकहरू मात्रै हो, कविता लेख्न मैले सिकिरहेको छु। यो चाहिँ कवि बाउ भनेर मैले लेखेको। छोरी, मेरो छोरी कुदिरहेको छ, उसको आमा जापानमा छ। अनि उसले कहिलेकाहीँ उसले मलाई डेली भन्ने कुरा एउटै भन्दछ, बाबा आज चाहिँ उज्यालोमै घर आउनुहोस् है भन्छ क्या, म ठ्याक्कै हिँड्ने बेलामा। अनि जहिले उसले त्यही भनिरहेको हुन्छ, कहिले त पुगिन्छ कहिले पुगिँदैन, अनि साह्रै कहिलेकाहीँ नमिठो लाग्ने क्या। अनि कवि बाउ भनेर मैले कविता लेखेको। जब प्रत्येक दिन मेरो पाइलाले सङ्घार नागिसकेपछि मेरी छोरी सुन्याङले फेरि बाचा गर्छिन्, बाबा आज चाहिँ उज्यालोमै घर आउनुहोस् है। हुन्छ छोरी, आज म उज्यालोमै घर आउँछु। म फेरि छोरीको मलिन अनुहार हेरेर छोरीलाई चाँडै आउने आश्वासन दिन्छु र उसले हात माथि उठाएर हल्लाउँछिन् मलाई। कहिलेकाहीँ साह्रै नजाति लाग्छ उसले सधैँको लागि बिदाई गरेको हो भनेर। कलिलो हत्केला ओठमा चुम्बन गर्छिन् र औँलाहरू मतिर तेर्साएर फु गरेर फुक्छिन् र भन्छिन्, बाई बाई बाबा बाई बाई। पर परसम्म पुगिन्जेल आँखाले देख्न भ्याइन्जेल बाई बाई बाबा बाई बाई। एका दिन बाहेक सधैँ कोठा फिर्ने बेला मध्यरात हुन्छ। सधैँको कवि गोष्ठी, कविता वाचन, भेटघाट, पार्टी, कहिलेकाहीँ नाटक र सांस्कृतिक कार्यक्रम, अग्रज कवि र साथीभाइको कुरा काट्नै नसक्ने मेरो सबैभन्दा ठुलो कमजोरी। सबैको मन राख्दा राख्दै कहिलेदेखि आफैलाई ढाँटिसकेछु, आफैलाई रित्तो बनाइसकेछु।
भोलिपल्ट आफैलाई आत्मग्लानि हुन्छ, आफैलाई नजाति लाग्छ कवि बाउ भएकोमा, आफैलाई दया लागेर आउँछ। सायद म कवि नभएर लाहुरे भएको भए उसलाई थुप्रै प्याकेट क्याटोरी, स्निकर, बोन्टी, केही थान महँगो जामा, विभिन्न रङको खेलाउना र एक थान ट्याप ल्याइदिन्थे होला। कि त म अरब गएको भए त्यस्तै के के कुरा ल्याइदिन्थे र खुसीको रङ दिन्थे होला। कि त म कुनै यहीँ जागिर गर्ने भएको भए हरेक साँझ ललिपप र कुरकुरे ल्याइदिन्थे र उसलाई हाँसोको उत्सव दिन्थे होला। म निरीह कवि बाउ भएर छोरीको एउटा उज्यालोमै घर आउने बाचासम्म पुरा नगर्दा आफैलाई संसारकै दुखी र अभागी बाउ लाग्छ। र सम्झिन्छु उपेन्द्र सुब्बाको कविता, कवि हुन सजिलो छ, बाउ हुन गाह्रो छ। धन्यवाद। पिङको लट्ठा बाट्ने बाबियोको पोया जस्तै जिन्दगानी, पिङको लट्ठा बाट्ने बाबियोको पोया जस्तै जिन्दगानी, आशा भएको कुनै फलको कोया जस्तै जिन्दगानी, उमेर छँदै आउने नियतिको झरी बादल छेकौँला, उमेर छँदै आउने नियतिको झरी बादल छेकौँला, मक्किएपछि मलिबाँसको चोया जस्तै जिन्दगानी, पिङको लट्ठा बाट्ने बाबियोको पोया जस्तै जिन्दगानी। बाँचुन्जेल नै केही गरौँ अजम्बरी कोही छैन, बाँचुन्जेल नै केही गरौँ अजम्बरी कोही छैन, मरेपछि मरेपछि छोडाएको खोया जस्तै जिन्दगानी, पिङको लट्ठा बाट्ने बाबियोको पोया जस्तै जिन्दगानी, आशा भएको कुनै फलको कोया जस्तै जिन्दगानी। धन्यवाद। एउटा गजल। गाउँ छोडी देउराली काटी जाने मन नहोस्, गाउँ छोडी देउराली काटी जाने मन नहोस्, खाप्सियोले सिउँछु बरु फाटी जाने मन नहोस्, जन्मिएर हुर्केको ठाउँ सधैँ प्यारो लाग्छ, जन्मिएर हुर्केको ठाउँ सधैँ प्यारो लाग्छ, डलरसँग गाउँको माया साटी जाने मन नहोस्, खाप्सियोले सिउँछु बरु फाटी जाने मन नहोस्। सँगै बढ्यो सँगै पढ्यो सँगै बस्ने मन छ, सँगै बढ्यो सँगै पढ्यो सँगै बस्ने मन छ, डाँडा घरको कान्छीलाई ढाँटी जाने मन नहोस्, खाप्सियोले सिउँछु बरु फाटी जाने मन नहोस्। सङ्घर्ष गरेर बाँच्न सिके अभावमा हाँस्न पनि, सङ्घर्ष गरेर बाँच्न सिके अभावमा हाँस्न पनि, जिन्दगीमा दुःख पर्दा लाटी जाने मन नहोस्, खाप्सियोले सिउँछु बरु फाटी जाने मन नहोस्। आफ्नै गाउँको आफ्नै ठाउँको विकास गर्ने रहर छ, आफ्नै गाउँको आफ्नै ठाउँको विकास गर्ने रहर छ, स्वार्थको कहिले पनि स्वार्थको डोरी बाटी जाने मन नहोस्, खाप्सियोले सिउँछु बरु फाटी जाने मन नहोस्, गाउँ छोडी देउराली काटी जाने मन नहोस्। धन्यवाद। खास गजल नेपालमा धेरै बहस चलेकै हो कस्तो लेख्नुपर्छ भन्ने, तर मेरो चाहिँ प्राय टिपिकल गाउँतिरकै कुराहरू अघि राजन दाइले भन्नुभयो, प्राय गजल लेख्न खोज्यो भने त्यही आउँछ, गीत लेख्न खोज्यो भने त्यही मात्रै आउँछ, कविता लेख्न खोज्यो भने प्रायः त्यही टिपिकलहरूले नै छुन्छ। आफ्नो गाउँमा जन्मेर सायद धेरै त्यहाँ अब हामी हुर्केकै हौँ, बढी त्यो भएको कारणले पनि हुनसक्छ। धानको बिउसँगै मनभरि के के तिमीले रोप्यौ होला, धानको बिउसँगै मनभरि के के तिमीले रोप्यौ होला, चप्लेटी ढुङ्गामाथि तिम्रो मेरो जोडा नाम खोप्यौ होला। सिमखेतको रोपाइँ गर्दा पानी झरी बढ्यो कि, सिमखेतको रोपाइँ गर्दा पानी झरी बढ्यो कि, भिजेको आधा शरीर घुमओडी छोप्यो होला, धानको बिउसँगै मनभरि के के तिमीले रोप्यौ होला। हली बाउसे रोपारलाई खाजा दिन भनी, हली बाउसे रोपारलाई खाजा दिन भनी, मकै भटमास गुन्द्रुक अचार छनुवा पनि बोक्यो होला, धानको बिउसँगै मनभरि के के तिमीले रोप्यौ होला, चप्लेटी ढुङ्गामाथि जोडा नाम सँगै सँगै खोप्यो होला। धन्यवाद। धेरै अब के वाचन गर्नु, अब गीत सुनाउँछु, त्यस पछाडि एउटा लास्टमा कविता हुन्छु र आजको यति नै भन्नुपर्छ।
नमस्कार सबैजनालाई। आधा मात्रै भयो कि सक्ने बेलामा।
यो गीत यो मैले भर्खर भर्खरै लेखेको हो। जब मेरो श्रीमती जापान गइन् त्यस पछाडि मैले सानो छोरीलाई हेर्नुपर्ने बाध्यता, त्यस पछाडिको यो एउटा भाव भनौँ न, भावना, सायद यो अरूलाई पनि पर्न सकेको हुनसक्छ। यता तारा खस्दाखेरि तिम्रो शिरमा घाम खुल्छ, यता तारा खस्दाखेरि तिम्रो शिरमा घाम खुल्छ, मेरो शिरमा घाम पर्दा तिम्रो शिरमा जुन फुल्छ। मेरो सुख सम्झिएर तिमी बस्छौ परदेशमा, मेरो सुख सम्झिएर तिमी बस्छौ परदेशमा, तिम्रो खुसी सम्झिएर म बस्छु घरदेशमा। जे गर्दा नि मनभरि तिम्रै मिठो याद डुल्छ, तिम्रो शिरमा घाम पर्दा मेरो शिरमा जुन फुल्छ। हाँसो खुसी भन्ने कुरा पहिलो रहेछ जिन्दगीमा, दुःख पीडा आफ्नै ठाउँमा, आँसु सधैँ सिरानीमा, हरेक पल तिम्रै माया मेरो हृदयमा झुल्छ। मेरो शिरमा घाम पर्दा तिम्रो शिरमा जुन फुल्छ, यता तारा खस्दाखेरि तिम्रो शिरमा घाम खुल्छ। धन्यवाद। यो आम्लाबुङ र सिल्याङमा भन्ने मेरो गीती सङ्ग्रह हो, तीबाट मैले साभार गरेँ। सुम्निमा र पारुहाङको आशिष शिरमाथि, त्यसैले नै बाँचेका छौँ 9 लाख किराँती। सुम्निमा र पारुहाङको आशिष शिरमाथि, त्यसैले नै बाँचेका छौँ 9 लाख किराँती। यही भूमिमा पुर्खाहरूको रगत पसिना, आदिवासी प्रकृतिको गर्छौँ हामी अर्चना। फक्तालुङ र चोमोलुङमा सधैँ शिरमाथि, त्यसैले नै बाँचेका छौँ 9 लाख किराँती। चुला ढुङ्गा किराँतीको पुर्खा कुल देवता, खोलाइ पछि भाषा फरक लिपि हाम्रो एउटा, प्राणभन्दा प्यारो लाग्छ भाषा संस्कार संस्कृति, त्यसैले नै बाँचेका छौँ 9 लाख किराँती। सुम्निमा र पारुहाङको आशिष शिरमाथि। धन्यवाद। पहाडको घरघुर्यानमा वंशो उम्रे भन्छन्, पहाडको घरघुर्यानमा वंशो उम्रे भन्छन्, परदेशमा बस्दा बस्दै अनुहार चाउरे भन्छन्। वर्षौँ भयो म जन्मेको घर छोडी आएको, वर्षौँ भयो म जन्मेको घर छोडी आएको, सुख खोज्दा परदेशमा झनै दुःख पाएको, बलेसी र पिँढीभरि दुबो उम्रे भन्छन्, परदेशमा बस्दा बस्दै अनुहार चाउरे भन्छन्। पहिरोमा धस्क्यो अरे मखिलेको आँगन, गाउँघरको सम्झनाले पोलिरहन्छ मन, सिक्वा सिक्वा सङ्घार आँगनभरि लेउ पऱ्यो भन्छन्, परदेशमा बस्दा बस्दै अनुहार चाउरे भन्छन्, पहाडको घर घुर्यानमा वंश उम्रे भन्छन्। धन्यवाद। हरायो रे ढिकी जाँतो गाउँघरमा अहिले, हरायो रे ढिकी जाँतो गाउँघरमा अहिले, तर पनि सम्झनामा आउँछ कहिले कहिले। लिस्नो मुनि साँझ बिहान घुमिरहन्थ्यो, ढिकी सारमा ढिकी पनि चलिरहन्थ्यो, त्यसैले नै पिन्ने कुट्ने गर्थ्यौँ हामी पहिले, तर पनि सम्झनामा आउँछ कहिले कहिले। धान मकै सरङमाथि सुकाएर कुट्थ्यौँ, हाँडीभित्र कप्टेरोले मकै भटमास भुट्थ्यौँ, छैन ओखली छैन मुस्ली गाउँघरमा अहिले, तर पनि सम्झनामा आउँछ कहिले कहिले। हरायो रे ढिकी जाँतो गाउँघरमा अहिले। धन्यवाद। र यो अन्तिम गीत सुनाउँछु अनि त्यस पछाडि एउटा कविता सुनाएर बिदा हुन्छु। सपनामा आइरहन्छ साल्पा सिलिचुङ, सपनामा आइरहन्छ साल्पा सिलिचुङ, शिरमाथि अग्लिरहन्छ सधैँ फक्तालुङ, अरुण तमुर दुधकोसी बगिरहन्छ मनमा, बासना छर्दै फुलिरहन्छ चाप गुराँस वनमा, मेरै मनको आँगनीमा फुलिरहन्छ तायाबुङ, शिरमाथि अग्लिरहन्छ सधैँ फक्तालुङ। खोरिया फाँडी बसेको त्यही ठाउँमा पुर्खाले, खोरिया फाँडी बसेको त्यही ठाउँमा पुर्खाले, जहाँ पुगौँ जहाँ पुगौँ भुल्नुहुन्न आफ्नो थलो कहिले। जिन्दगीको तारेभिरमा फुलिरहन्छ आम्लाबुङ, शिरमाथि अग्लिरहन्छ सधैँ फक्तालुङ, सपनामा आइरहन्छ साल्पा सिलिचुङ। धन्यवाद। फक्तालुङ भनेको त पूर्वमा बस्न प्रायः सबैलाई थाहा छ, लिम्बू भाषाबाट कुम्भकर्ण भनेको। यो साल्पा सिलिचुङ भनेको नि भोजपुरको एउटा प्रख्यात ठाउँ हो, अग्लो डाँडा सिलिचुङ। अनि तायाबुङ भनेको चाहिँ बान्ता भाषाबाट गदावरी फुल भनेको हो। अनि आम्लाबुङ जिन्दगीको तारेभिरमा फुलिरहन्छ आम्लाबुङ, आम्लाबुङ भनेको बान्ता भाषाबाट सुनखरी भनेको हो। धन्यवाद। म अब एउटा अन्तिममा कविता सुनाउँछु। कविताको शीर्षक छ म शेर्पा। यो चाहिँ पहिला म बेस क्याम्पसभित्र कैयौँचोटि खसेर बगेको छु, धेरैचोटि आँसुको ग्लेसियर भएर, पीडाको एभलान्सले बचेको खुसीहरू अनेकौँचोटि झारिदिएको छ बगरमाथि, र पनि साहसको लगाएर हार्नेस टाँगेको छु आशाको डोरी, सपनाको क्याम्पस लगाएर टेकेको छु प्रत्येक पाइला जिन्दगीको खुम्बु आइसफलमाथि, सारेको छु दुःखले जिन्दगीलाई सङ्घर्षको जुमरले, आफ्नो परिवार र भोको पेटको लागि बनेको छु कसैको शेर्पा, बोकेको छु अरूकै भारी, बोकेको छु कसैको जीवनको लागि केही थान अक्सिजन र सिलिन्डर। जीवन र मृत्युको दोसाँधमा राखेर अरूकै नामको लागि अर्काकै देशको झन्डा फहराउनको लागि हिमचितुवा अर्थात् शेर्पा पटक पटक बनेको छु। साउथ कोल पुगेपछि भोगेको छु अनेकौँ कष्ट, देखेको छु कैयौँ लासहरू, सम्झेको छु धेरैचोटि सोनाम र सोनामकी आमालाई, फेरि कहिले आउँदिन भनेर प्रण गरेको छु धेरैचोटि, तर समय र परिस्थितिले पछारेको छ धेरैचोटि, र पनि उठेर चढ्ने प्रयत्न गरेको छु हिलारी स्टेप र खुसीको सगरमाथा 21औँ पटकपछि फेरि टेकेको छु धरतीको शिर चोमोलुङमा, झरेको छ हर्षको आँसु, फहराइरहेको छु मेरो देशको ध्वजा, फेरि एकचोटि फेरि एकचोटि हातमा वाबु र बेछुक बोकेर सम्झिरहेछु सुम्निमा र पारुहाङ र उचालेको छु धनुकाँड अङ्कित झन्डा। धन्यवाद।
हराएछ ढिकी जाँतो गाउँघरमा अहिले, हराएछ ढिकी जाँतो गाउँघरमा अहिले, तर पनि सम्झनामा आइरहन्छ कहिले कहिले। अत्यन्तै सुन्दर गजल, कविता, गजल सबै मलाई गजल पनि, रुबाई पनि, हाइकु पनि कविता जस्तो लाग्छ, साहित्य जस्तो लाग्छ। सुरुवात त हामीले सानोबाटै गर्ने हो र गजल त बेला बेला प्रकाश दाइले मुन्नावीर राणाको गफ गर्नुहुन्छ। गजल लेख्नु चाहिँ मलाई उहाँ भन्नुहुन्छ म गजल लेख्दिनँ प्रकाश दाई, कठिन लाग्छ। त्यो मुन्नावीर राणा भन्नुहुन्छ कि म गजल लेख्नु चान्चुने कुरो होइन, सागरलाई कपमा राखेर त्यो सिङ्गो कपमा सागर अटाउनु जस्तै यो गजल लेख्नु। अनि त्यतिखेरै मुन्नावीर राणा पनि अर्को राहत इन्डोरी भन्छन्, के भन्छन् भने यो मान्छेको जीवन प्राप्त गर्नु भाग्यको कुरा हो, तर कवि कलाकार हुनु सौभाग्यको कुरो हो। र सुन्दर मनहरू, मायालु सन्देश, मायालु अभिव्यक्ति र मायालु संवाद बाँड्नको लागि हामीले पेरेङ्गेको बिम्बहरू, सुप्तलुङको बिम्बहरू र हाम्रो मौलिक बिम्बहरूलाई रसपान गरिसकेका छौँ। अहिलेको वास्तविक नेपाली साहित्य अब नेपाली साहित्यले उठाउने र समाजको शिर उठाउने पनि यही ठाउँबाट हो कि जस्तो लाग्छ। हामीले हाम्रो ठाउँबाट हामीले भोगेका जीवनका बिम्बहरूलाई अक्षरहरूमा उतार्यौँ भने वास्तवमा त्यो कविता, त्यो सिर्जना र बिम्ब हो जस्तो लाग्छ। अहिले यस कार्यक्रममा आफूले कविता श्रवण गरिसकेपछि, कविताको बिम्बहरूले निकै हिर्काइसकेपछि आफू फेरि पनि आफू हुनु, हामीले आफ्नो पनमा आइसकेपछि कस्तो महसुस गर्नुभयो त्यो कुराप्रति राख्नका लागि यतिखेर हामी समक्ष आजको विशिष्ट अतिथि तथा कवि आदरणीय प्रकाश बुढाथोकीज्यूलाई यो मञ्चमा छोटो रूपमा आफ्नो केही कुरा राखिदिनको लागि मञ्चमा निम्त्याउँछु। एकचोटि बेजोड तालीले स्वागत तथा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज शब्दखिमको आयोजनामा र लिटरेरी ग्रुप र कदम थिएटरको सहआयोजक भएर चाहिँ हामीले एउटा कार्यक्रम गऱ्यौँ। सुभाष राई जसले मिठा कविता, मिठा गजल र मिठा गीतहरू सुनाएर जानुभयो र मलाई लाग्छ त्यो भोजपुरको माटो नै साँच्चै उर्वर छ कि जस्तो लाग्छ, घरिघरि सम्झिन्छु म। साँच्चै कवि साहित्यकारहरू अथवा गीतकारहरू जति जन्मेका छन् नि, भोजपुर पूर्वको अथवा पश्चिमका पनि कुनै जिल्लाहरूभन्दा अति समृद्ध जस्तो लाग्छ मलाई। हिजोका हिरण्य भोजपुरे अथवा गणेश राई रसिकदेखि लिएर अहिलेका जुन पिँढीहरूमा पनि अब मकारमको त अब परिवारै त्यस्तो भएर निस्कियो कि सबै अब साहित्यमै अथवा कला अथवा सिर्जनामै छन् उहाँहरू नि। त्यसले गर्दाखेरि त्यो एउटा उर्वर भूमिबाट चाहिँ आज सुभाष राई यहाँ आएर हामीलाई आफ्ना कविताहरू रसपान गराएर जानुभएको छ। साह्रै सुन्दर कविताहरू आज सुन्न पाइयो। थोरै तर राम्रा सिर्जनाहरू उहाँले गर्नुभएको रहेछ। मैले गजल चाहिँ काहीँ उहाँका पढेको थिएँ, कविताहरू चाहिँ मैले वास्तवमा पढ्न पाएको थिइनँ, तर गजल चाहिँ मैले पढेको थिएँ पहिले पनि। तर आज उहाँका कविता पनि त्यत्तिकै मजबुत, त्यत्तिकै सुन्दर लागेको छ र भविष्यमा पनि हामी यस्तै प्रतिभाहरूलाई ल्याएर पुनः यस ठाउँमा उभ्याएर यहाँहरूलाई कविताको, गजलको र गीतहरूको रसपान पक्कै गराउनेछौँ र कार्यक्रम एउटा सुन्दर भएको छ र हामी सबैले मन्त्रमुग्ध भएर सुनेका छौँ। अर्थात् के लाग्छ भने हामीले जति एउटा रसपान गऱ्यौँ नि यो आजको कार्यक्रमको, यो साँच्चै उपलब्धिमूलक भएको छ भन्ने मैले विश्वास लिएको छु र म यति भन्दै आफ्ना कुराहरू यहीँ समाप्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय प्रकाश बुढाथोकी दाजुज्यूलाई। यतिखेर फेरि पनि आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्य राख्नको लागि यो मञ्चमा निम्त्याउन चाहन्छु। एकचोटि बेजोड तालीले स्वागत गरिदिनु हुन हार्दिक हार्दिक निवेदन गर्दछु।
नमस्कार सबैजनालाई। आजको यस एकल कविता वाचन का सभाध्यक्षज्यू, विशिष्ट अतिथि हाम्रो लिटरेरी ग्रुपका प्रकाश बुढाथोकी आदरणीय दाई, साथै आजको नायक भन्ने चलन रहेछ यतातिर। आजका नायक अर्का पनि हुनुहुन्छ हाम्रो हेमन यात्री, भर्खरै उहाँ पनि नायकमा बडो आउनु भएको छ। सुभाष राई क्याप्टेनज्यू, त्यस्तै मेरा सहयोद्धा सहयात्री मित्र सृजनशील अराजकताका अभियन्ता राजन मुकारुङजी लगायत सबै उपस्थितहरूमा यो बडो अचम्मको हुँदो रहेछ यो समय, जीवन, यो जगत। म हङकङदेखि यहाँ नेपालसम्म आइन्जेलसम्म यसलाई समालोचकहरूले चाहिँ यो म्याजिकल रियलिजम भन्छ है, त्यस्तै भइराखेको छ, त्यस्तै घटित भइराखेको छ। हङकङबाट हिँड्ने बेलामा एकजना साथीले किनेमा खुवाउनु भयो मलाई, ठक्क नेपाल आएँ, काठमाडौँमा फेरि दिदीकोमा त्यही किनामा दिनुभयो, फेरि इलाम पुगेँ घरमा, इलाममा पनि त्यही किनेमाले स्वागत गर्नुभयो। अनि आज त्यस्तै यो कार्यक्रम विषयमा मलाई थाहा थिएन, ठक्क आएँ, अनि प्रमुख अतिथि बसिदिनु पर्यो भन्नुभयो, फेरि ठ्याक्कै एकदमै त्यो जादु जस्तो भइराखेको छ। अनेक नयाँ मान्छेहरू भेटिने आदि इत्यादि गर्ने सोच्दै नसोचेका घटनाहरू धेरै ठाउँबाट उपस्थित भए तापनि मलाई चाहिँ के लाग्छ भने आज हाम्रा यस देशका शक्तिशाली कविहरू देखिरहेको छु यहाँ। हेमन यात्री, नवीन प्राचीन र म नवीन प्यासीमा म जहिले झुकिन्थेँ कि अबदेखि म झुकिन्न है। नवीन प्राचीन चाहिँ हाम्रो दमकको हुनुहुँदो रहेछ। नवीन प्यासी भाइलाई पनि मैले काठमाडौँमा भेटेँ र अब दुईटा नवीन बिचमा चाहिँ म भिन्नता छुट्याउन सक्ने भएँ। त्यस्तै हाम्रो चन्द्रवीर तुम्बापो, सुन्दर कुरूप, प्रकाश थाम्सुवाङ, हाम्रो राजकुमारजी उहाँ हुनुहुन्छ, राजकुमार सुब्बा लगायत धेरै शक्तिशाली कविहरू यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो सुभाष राईका कविताहरू, गजलहरू, गीतहरू हामीले सुनिसक्यौँ। त्यसमाथि मैले बोलेँ भने के हुन्छ भन्दाखेरि कबाबमे हड्डी हुन्छ, बुझ्नुभयो नि? कति आनन्द आइराखेको छ तपाईँहरूलाई, तपाईँहरूको मस्तिष्क हृदय पुरै त्यो आनन्दमा डुबिरहेको छ। त्यो बेलामा चाहिँ उहाँहरूको कविता, गीत, गजलमाथि बोले भने काँडाले घोचे जस्तो हुन्छ। त्यसकारण म त्यो कुराहरू बोल्दिनँ। अघि हाम्रो उहाँले एउटा कुरा गर्नुभयो, बाउ हुन गाह्रो, कवि हुन सजिलो। सायद त्यस्तै होला, कवि हुन सजिलो छ, तर बाउ नभइकन कवि हुन चाहिँ गाह्रो छ। यो चाहिँ मेरो अनुभव, बुझ्नुभयो नि? आफ्नो आफ्नो अनुभव हुन्छ जीवनको, आफ्नो आफ्नो अनुभवले जीवन र जगतलाई व्याख्या गर्ने हो। हाम्रो अहिले नेपालमा अघि राजनजीले भने जस्तै देश नयाँ यात्रामा गइसकेको छ। हामी प्रदेश नम्बर 1 मा कसरी हुन्छ नेपाली साहित्य, सङ्गीत, कलालाई चाहिँ मजबुत गराउँदै, विकसित गराउँदै जाने भन्ने चाहिँ सवालमा अहिले हामी चिन्तित छौँ, त्यो विषयमा चिन्तन गरिरहेका छौँ। राजनजी त हिँडी पनि राख्नु भएको छ र यो अब 2-4 महिना पछाडि एउटा अभियानै लिएर धनकुटादेखि उता पाँचथर, ताप्लेजुङ विकट ठाउँहरूमा पनि पुग्ने एउटा योजना छ। त्यो कार्यक्रममा चाहिँ म उपस्थित हुन सक्दिनँ, भ्याएँ भने म पनि आउने कोसिस गर्नेछु। देश नयाँ परिस्थितिमा गइसके पछाडि हामीले हाम्रो सोचलाई पनि त्यही ढङ्गले लानुपर्ने हुन्छ। हिजो सङ्घीयता थिएन, काठमाडौँ केन्द्रित थियो। हाम्रो दर्शनको, विचारको, कलाको, साहित्यको सबै केन्द्र काठमाडौँ थियो। अब हामी काठमाडौँभन्दा बाहिर आइसक्यौँ। हामी यहीँ हाम्रै स्थानीय तहमा पनि हामीले एउटा दर्शन, विचार दिन सकिन्छ। यसकै उदाहरण हो, हामीले यो दमकमा पहिला अघिल्लो वर्ष म आउँदाखेरि लिटरेरी ग्रुप भन्ने थियो, अहिले आएर शब्दखिम, त्योभन्दा अलिकति अगाडि नाटकमा पनि कदम थिएटर भन्ने यहीँ दमकमै स्थापना भएछ। यो भनेको विकास क्रम हो। धेरै सङ्घ संस्था हुँदाखेरि हामी विभाजित हुन्छौँ भन्ने मलाई लाग्दैन। झन् स्पेसल, विशेष विशेष भएर जान्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि लिटरेरी ग्रुपले नाटकलाई चाहिँ माथिबाट हेर्दाखेरि जेनरल रूपमा हेर्ने गर्थ्यो भने कदम थिएटर स्थापना भइसकेपछि कदम थिएटरले चाहिँ स्पेसल रूपमा त्यो विषयमाथि काम गर्छ भन्ने मलाई लाग्छ। त्यो भएको कारणले बिस्तारै विकास भएर जाँदैछ, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।